दर्शकवृन्द नमस्कार। पशुपति क्षेत्र विकास कोषसँग यतिखेर दुर्गा पूजाका लागि भन्दै दुई पक्षले एक अर्काले अर्काका लागि यतिखेर पूजा गर्न तछाड मछाडकै ढङ्गमा उपस्थित भएका छन्। दुर्गा पूजाका लागि पशुपति क्षेत्र विकास कोषले भने दुई पक्षलाई आपसमा मिलेर आउन आग्रह गरेको समेत बुझिएको छ। पशुपति क्षेत्र विकास कोषले दुर्गा पूजाका लागि निश्चित ठाउँ तोकिदिएको छ। बनकाली क्षेत्र र हंसमण्डल क्षेत्र दुई ठाउँमा हुनुपर्ने अडान लिएर एकले अर्कालाई विभिन्न आक्षेपहरू समेत लगाउन पुगेका छन्। दुर्गा पूजा गर्ने भन्दै पशुपति क्षेत्र विकास कोषमा निवेदन दिएका एउटा पक्षले बनकालीमा गर्दैछन् भने अर्को पक्षले आफूले भनेकै ठाउँमा हुनुपर्छ भन्दै अडान लिएका छन् र उनीहरूले भनेका छन्, हामीले भनेको ठाउँमा हुन नसके हामीले धर्म परिवर्तन गर्छौँ, अर्थात् हिन्दू धर्म त्याग्छौँ भन्ने घोषणा समेत गर्न भ्याइ पुर्याएका छन्। हिन्दू धर्म त्याग्ने घोषणा गरेपछि धार्मिक अभियन्ताहरूको अगुवाईमा उनीहरूलाई एउटै थाथोलोमा जम्मा गरेर अब भने एउटै दुर्गा पूजा गर्न आग्रह गरिँदा विभिन्न बहानाबाजी हुन पुगेको छ र अन्त्यमा यदि पशुपति क्षेत्र विकास कोषले हामीले भनेको ठाउँमा दिएन भने, हंसमण्डलमा पूजा गर्न पाइएन भने अब पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाको कार्यकक्ष अगाडि गएर आफूले सुसाइड गर्ने घोषणा समेत गर्न भ्याइ पुर्याएका छन् एउटा पक्षले। के दुर्गा पूजामा यस प्रकारको धम्की, यस किसिमका पूजा गतिविधिलाई धार्मिक सहिष्णुता मान्न सकिन्छ? धर्मप्रतिको सहिष्णुता एक दिनपछि अर्को गरी फत्कँदैछ। माता नवदुर्गा भवानीको पूजा गर्न यस किसिमका गतिविधिले अडान लिनु के छ यसभित्रको रहस्य? यो पनि अब खोतल्नुपर्ने बेला भएको छ। कतै यस किसिमको कार्यले गर्दा कतै माता नवदुर्गाका पूजाको नाममा पशुपति क्षेत्रमा दुर्गा पूजा गर्छु भनेर तम्सनेहरू किन यति अराजक बनिरहेका छन्? धर्मलाई एक सम्मान गर्न नसक्ने, एकले अर्कोप्रतिको धर्मप्रतिको लगाव र विश्वास पनि कायम गर्न नसक्ने, मैले भनेको भएन भने म धर्मै त्याग दिन्छु, के यो भन्न मिल्छ? यसको जवाफ कसले दिने? अनि साँच्चै धर्म परिवर्तनसँगै अब मैले भनेको एउटा अर्को पक्षसँग पनि हामीले सम्पर्क गरेका छौँ। दुवै पक्षसँग एकअर्काका विषयमा पनि हामीले कुराकानी गरेका थियौँ र उनीहरूलाई भनेका थियौँ के कारणले तपाईँहरू दुई ठाउँमा पूजा गर्दै हुनुहुन्छ? त उनीहरूको जवाफ भने एउटाले भनेको र हामीले आफैले निकालिसकेका व्यक्तिहरूलाई कसरी सहभागी गराउन सकिन्छ बनकाली पक्षको दाबी रहेको देखिन्छ भने हंसमण्डल पक्षले यो बनकाली पक्षले पूजामा भने धेरै प्रसाद बाँड्छ अनि नेताहरू बोलाउँछन्, मन्त्री अन्य व्यक्तिहरूलाई बोलाउने कारणले गर्दा हामी उनीहरूसँग मिल्न सकेनौँ भन्ने हंसमण्डल पक्षको दाबी छ। हो त हंसमण्डल पक्षले भनेको छ आफूले भनेको कुरा भएन भने हिन्दू धर्मै त्याग दिने र हिन्दू धर्म त्याग दिन्छु भन्ने सार्वजनिक घोषणा समेत गर्न भ्याइसकेका छन्। र दर्शकवृन्द, हामी यो विशेष रूपमा भनिरहेका छौँ, आफ्नो स्वार्थ नमिल्ने बित्तिकै धर्म त्याग्न तम्सनेहरूबाट धर्मको आशा लिन सकिन्छ के? एउटा व्यक्ति वा एउटा कसैसँग चित्त बुझेन भन्ने भरमा नै धर्म त्याग्छु भन्नु किमार्थ सही मान्न सकिन्छ? धर्म भनेको कसैले बनाएर वा कसैले आफूले छोडेका भरमा धर्म त्याग्छु भन्नेहरूबाट धर्म हुन सक्छ? यसको जवाफ अब खोज्नुपर्ने बेला भएको छ। हो, यही पक्षले फेरि भनिरहेको छ, यदि हंसमण्डलमा हामीलाई पूजा गर्न दिएन वा हंसमण्डलमा हामीलाई पूजा गर्न कुसिङको रोकावट भयो भने म कार्यकारी निर्देशक पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक रहेका डाक्टर घनश्याम खतिवडाको कार्यकक्षमा गएर आफूले झुन्डिएर आत्महत्या गर्ने समेत घोषणा गरेका छन् हंसमण्डल पक्ष रहेका व्यक्तिहरूबाट। के यो भन्न मिल्छ? कसरी, किन, के का लागि? यदि हल्का रूपमा आफूलाई प्रस्तुत गरेर धर्मलाई नै आघात पर्ने कार्य कसैबाट हुनु के सही मान्न सकिन्छ? हो, यो विषय पनि अब गम्भीर बनेको छ। समय छँदै यस विषयमा गम्भीर हुन नसक्ने हो भने भविष्यका दिनमा अझ गम्भीर सङ्कट नआउला भन्न सकिँदैन। किन धर्मका लागि धर्म जहाँ जतासुकै भए व्यक्ति मन नपर्ला वा व्यक्ति गर्न नमिल्ला, तर पशुपति क्षेत्र विकास कोषले भनिरहेको छ पूजा गर्न हामीले रोकेका छैनौँ। तर पशुपति क्षेत्र विकास कोषको यो भनाइसँग पनि हंसमण्डलमा पूजा गर्ने पक्षले भने यो कुरा मान्न तयार भएको देखिँदैन। उनीहरू भनिरहेका छन् हामीले भनेकै जस्तो हुनुपर्छ भन्ने पक्षले यतिखेर जोडतोड साथ आवाज उठाउनुलाई के भन्नुहुन्छ? धर्म साँच्चै धर्ममाथि व्यापार भइरहेको छ भनेर धेरै अगाडिदेखि आवाज नउठेको पनि होइन। किन यसरी यस प्रकारले कार्य हुनुलाई सही मान्न सकिँदैन? कहिले त परिवर्तनको कुरा उठाइने तर कहिले आत्महत्याको कुरा उठाउने व्यक्तिबाट सशङ्कित हुनुपर्ने अवस्था सिर्जना भएको पशुपति क्षेत्र विकास कोषका एक सूत्रले हिन्दू टिभीलाई जानकारी दिएको छ। दुवै पक्षको सहकार्य, समझदारी र सह अस्तित्वकै आधारमा माता नवदुर्गा भवानीको पूजा आराधना गर्न सके साँच्चै सनातन धर्म, संस्कृति र संस्कारको संरक्षण र सम्वर्धन हुन्छ भन्ने कुरामा रहेको समेत विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका कार्यालय सचिव सरस्वती काफले बताउँछिन्। उनी भन्छन्, यस प्रकारले मिलेर गर्नु पूजा नै सबभन्दा उत्तम पूजा हो। यही विषयलाई गम्भीर हुन नसक्ने हो भने भविष्यका दिनमा पशुपतिमा दुर्गा पूजाको विषयलाई लिएर ठुली ताण्डव नहोला भन्न पनि सकिँदैन। धार्मिक सहिष्णुता एकताको अवस्था यतिखेर मुलुकभर भइरहेको यो परिप्रेक्ष्यमा राजधानी काठमाडौँ, त्यो पनि आराध्य देव भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको पावन भूमिमा दुर्गा पूजाका नाममा द्वन्द्व सिर्जना हुनु किमार्थ सही हो भन्न पनि मान्न पनि सकिँदैन। बनकालीमा पूजा गर्नलायका रहेका व्यक्तिहरू भने उक्त कार्यलाई पारदर्शी ढङ्गले ब्याङ्किङ कारोबारका ढङ्गबाट लिने दिने र सबै व्यवस्थापन मिलाउने रहेको जानकारी बनकालीमा पूजा गर्न तम्सनुहुने नायक नामक अध्यक्ष रहेको समितिले दावी गरेको छ। उनले भनेका छन्, सम्पूर्ण चिज पारदर्शी गर्छौँ, एक एक रुपियाँको हिसाब पारदर्शी हुन्छ, हामी पूजामा विश्वास राख्छौँ, पूजामा दान यति उठेन भने आफैले निजी खर्चबाट भए पनि पूजा सम्पन्न गर्ने उनले अठोट गरेका छन्। तर हंसमण्डलमा रहनुभएका साथीहरूको पनि हुन त उनीहरू पनि पूजा हामी सबै मिलेर गर्छौँ भन्ने उनीहरूको पनि दाबी छ। तर ब्याङ्किङ कारोबारका विषयमा भने उनीहरूको प्रतिबद्धता भने हामीले पाउन सकेनौँ। र पशुपति क्षेत्र विकास कोषको के धारणा छ त भन्ने विषयमा पशुपति क्षेत्र विकास कोषका नवनियुक्त निमित्त सचिव राजु खत्रीसँग हाम्रो प्रश्नमा उनी भन्छन्, पशुपति क्षेत्र विकास कोषले यस किसिमका कार्यलाई नियन्त्रण गर्न एउटा नीति निर्माण गर्ने समेत उनले प्रतिबद्धता व्यक्त गरेका छन्। चन्दा उठेको गुनासो आफूहरूसँग रहेको उनको भनाइ समेत छ।